चाहिँ मेरो बुढी खुसी हुन्छ। तैँले काम गरिनस् बुढा, केही काम त खोज, हामीलाई दुःख छ, छोराछोरी पाल्न हुर्काउन पढाउन गाह्रो हुन्छ। अब जिउ छँदैछ तागतिलो, चट्ट यसो काम गर्न भन्ती ल अन्त भनेर काम गर्नलाई हिँडेको फ्याट्टै जागिर पनि पाइहाल्यो। ए बुढी, बुढी, ए बुढी,
हजुर।
कता थिएस्? यहाँ आइज न हौ।
ए तेरिका, किन बोलाउँछ नि बुढाले चाहिँ फेरि?
यहाँ बस्न, यहाँ बस। हेर बुढी, अनि खै त केटाकेटी?
सुतिरहेछन्।
ए आज त शनिबार पो त, म त स्कुल गइसकेँ होला भन्दै थिएँ। अनि सुन्न,
अँ,
मैले जागिर पाएँ नि।
मलाई थाहा छ त।
कसरी थाहा पाइस्?
अनि आफ्नो बुढो जागिर खाने बित्तिकै अनुहार उज्यालो हुन्छ भनेर मलाई थाहा हुँदैन त।
हेर, म त ठुलो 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 एकदम ठुलो फ्याक्ट्रीमा म्यानेजरको जागिर खाएँ मैले। मेरो ज्यान हेरेर एकदमै ठुलो पोस्टको जागिर दियो नि त।
है बुढा, राम्रा मेरो बुढो अब त किन यति उज्यालो ह्यान्डसम देखियो भन्छ नि म चाहिँ फेरि।
पुरै बत्ती नै बले जस्तो भएको छ होला होइन, झलल।
अँ, म त के लागेछ अचेल क्रिम पो लाउन थालेछन् कि पार्लर पो जान थालेछन् कि।
क्रिम लाउन, पार्लर जान हाम्रो हैसियतले भ्याउनु पर्यो नि।
त्यही पनि म त कहिलेकाहीँ जान्छु नि त।
अब छोराछोरीलाई कसरी पढाउने भन्ने चिन्ताले सधैँ सताउँथ्यो। तैँले जागिर त खोज बा पाउँछस् कि भनेको थिइस्। तेरो यो बोलीमा त लक्ष्मी नै छ कि क्या हो। लक्ष्मीलेबाट फुट्ट आवाज निक्लेपछि म फुत्त निक्लेर गएको, फ्याट्टै म्यानेजरमा जागिर खाएँ। ठुलो कम्पनी छ।
है बुढा,
अलि पछाडि एकदमै जागिर एकदम खाँदै गएपछि एक्सपिरियन्स भएपछि अझ बढुवा गरिदिउँला एकदमै भनेका छन्।
हो मैले पनि बजारबाट हिजो दुईटा बजारे त्यो सुन जस्तो देखिने औँठी हुँदो रहेछ नि, लिएर आएको।
ए आजकल यस्ता बजारे पाउँदा रहेछन्।
अँ, त्यो पल्ला घरे साल्दै छ नि, ऊ पनि विदेशबाट आएर रहेछ नि त।
ए
अनि त्यसपछि लाउँछौ भने अनि बजारे
हेर, अर्काको त्यसरी नलाएको भए हुन्थे। गरिब छौँ तर अर्काको त्यसरी मागेर लिएर खानु हुँदैन क्या, त्यस्तो राम्रो होइन। बरु म मिहिनेत गर्छु कि बुढी, त्यसरी कति पऱ्यो? खासै धेरै त परेन होला यसलाई।
यो 400-400 800 रुपियाँ।
ए लु ठिकै छ, अबदेखि चाहिँ अर्कालाई नमाग्नु, अब त्यो फिर्ता गरिदे बुझिस्।
अँ
अब एक महिनाको तलब चाहिँ अलि पछाडि काम सुरु भएपछि दिने भनेको छ होइन।
अँ
ए एडभान्समा मैले 1000 रुपियाँ ल्याएको छु।
अँ,
अब यो 4 दुना 800 छ होइन, यसलाई फिर्ता गरिदे। अब लगाइहालेछ, ल ठिकै छ, यो फिर्ता गरिदे।
अलि पछि फिर्ता गर्छु क्या।
500 त्यो छोराछोरीको फी तिर होइन, अनि 100 रुपियाँको बजार गर, गोलभेडा तरकारी काउली के के हुन्छ, अनि के च्याउ कि के पनि खान्छु भन्थिस्, त्यो 25 रुपियाँको लिए एक पाल।
ए 100मा कति दिनलाई तरकारी खान्छौ त?
ए बाबा, अब महिना दिन यस्तो नि त हौ, घाँटी हेरेर हात निल्नु परेन त, त्यसै खान्छु भनेर रहर गरेर खसी नै काटेर खान मन छ अरे अहिले। अब हाम्रो हैसियतले भ्याउँछ त। लु यो 1000 रुपियाँ ल्याइदिएको छु मैले, मिलाएर केटाकेटी फी तिर्नु, आफूलाई घर खर्च पनि चलाउनु, लिपस्टिक पनि लाउँछु भन्दै थिइस् क्यार, 10 रुपियाँमा आउँछ नि लिपस्टिक होइन? आउँछ? अब केही छैन, अब मिलाएर 20 रुपियाँ परे पनि 10 रुपियाँ बढी त भयो नि होइन। त्यसो हुँदाखेरि मिलाएर लगा, गाजल साजल के हो। अब एउटै लुगा लाएर कति बसिसक्यो मेरो बुढी। म त एउटै लुगाले पनि के फरक पर्दैन, सधैँभरि यस्तै हो होइन, सदाबार मान्छे। मलाई लुगा
तिमी त्यस्तै हो नि, सहर बजारमा खुब यस्तो आधुनिक केटीलाई राम्री केटीलाई पाल्छु भनेर ल्यायो, भरे यस्तै थाङ्ने घरमा लिएर भित्रायो मलाई।
अब रहर त तिमीलाई पनि टाउनमै लगेर एकदम प्राउन फुलाउँदै खुवाउँदै प्राउन फुलाउँदै खुवाउँदै पाल्ने रहर थियो नि, तर के गर्नु अब लास्टमा आएर डाउन हुनु पर्यो कर्मले गर्दा।
ए ल ल भयो, छोडिदियो कुरा कुरा।
लु लु त्यो काम गर, म अहिले यो मार्छन् फेरि म्यानेजरको जागिर दिइरहेछन् फ्याट्ट, फेरि अहिले ढिलो भयो नि त मलाई है।
ल ल बुढा, यो पैसा त दह्रो आउँछ होला नि महिना मरेपछि।
एकचोटि यो 1000 रुपियाँ कमाएर ल्याएको खुसियालीमा एकचोटि दियो नि त, अनि पाप्पा पारेर के हो,
तिमी पनि ल जाऊ।
अनि छिट्टै आउँछु ल म।
ल ल,
ल ल ल।
पैसा त कमाएर ल्याएछन् बुढोले, ल्याउँछन् यिनले कहिलेकाहीँ त। यो पैसोले ठिकै छ नि त। अब अल्छी लागेर के गर्नु र, यत्तिकै अब काम गरेर बस्यो। पैसा त दिएर गएछन् फेरि, 1000 रुपियाँ पो दिएर गएको आज।
हेलो, के हो?
कहाँ गएर आउनुभएको नि सधैँ?
कहाँ हुनु नि, यसै गाउँ घाम यस्तै यस्तै त के मुड अलिक अफ अफ जस्तो छ त, के भयो?
होइन,
हात्ती मर्यो पल्लो गाउँमा।
बुढाले दिएको क्या, म्यानेजर छ नि त आजकल त कम्पनीमा।
हो, ओहो, कम्पनीमा म्यानेजर भएको मान्छे है। जे होस् मेरो पनि चैनका दिन।
तिम्रो किन चैन हुनु? मेरो बुढो कम्पनीमा जागिर हुँदा तिमीले मलाई आँखा लाउनै पर्छ भन्ने छ? अनि यो लोग्ने मान्छेहरूको जात देख्दा अचम्म लाग्छ।
त्यसो नभन,
कसैका बुढीका बुढाहरू लोग्नेहरू विदेश गएका छन् भने अघि गएर त्यो बुढी चाहिँ तिमीहरूसँग के गइहाल्न तयार हुन्छ? तिमीहरू आँखा लगाइहाल्नुपर्छ?
त्यसो होइन के, सँगै बसेर खाजा खाउँ भन्ने कुरो।
अलिअलिकति हाँसेर बोल्दैन, त्यो आफ्नो ठाउँमा छ। अनि तिमीहरूसँग अलिकति हाँसेर बोल्दिनु हुँदैन? अलिकति हाँस।
हाँसेर बोल्न कान्छी दुई दिनको जीवनमा। नरिसाउनु के
साह्रो इत्रेको होला यो लोग्ने मान्छेको जातदेखि अचम्म लाग्छ। होइन, कसैको बुढीहरू चाहिँ एक्लै बसेका छन्, लोग्नेहरू विदेश गएका छन् भने त्यो लेडिजलाई बाँची नसक्नु, फोन गरेर म्यासेज गरेर तिम्रो बुढो कहाँ छ, विदेश गएको छ कि घरमै छ, अनि आज के खायौ, दुनियाँभरिको म्यासेज गर्न यिनै लोग्ने मान्छेलाई फुर्सद हुँदो रहेछ भने। अनि कसैका श्रीमानहरू बितेका छन्, एकल महिला देखेपछि अनि आज माम खायौ भनेर फोन गर्ने भने तिमीहरूलाई फुर्सद हुँदो रहेछ।
होइन,
अनि के भएको?
मैले कहिले फोन गरेको छु?
अनि आज के नमस्कार भएर आइरहेको?
होइन, यसो आएको बेला छ्यास देखेपछि बोल्न मन लाग्यो। नखाउ न हौ, तिमीले नखुवाउँदा के चाहिँ बिग्रिन्छ र हौ?
खुवाउन चाहिँ सक्छु कि फेरि म, तर आँखा चाहिँ नलाऊ अर्काको बुढीलाई, त्यति मात्रै भनेको मैले। खुवाउन त म्यानेजर छन् बुढा, माथिल्लो पोस्टमा काम गर्छन्, बस तिमीहरूले लोग्ने मान्छेले आँखा चाहिँ सही राख्नुपर्छ भने मात्रै हो क्या। कसैका श्रीमती विदेश गएका छन् भन्दैमा, श्रीमानहरू विदेश गएका छन् भन्दैमा ती श्रीमतीहरू तिमीहरूसँग लसक्क लस्किन त बस्या हुँदैनन्। तिमीहरूले बिगारेको लोग्ने मान्छेले हो नि। कुनै घरमा एकल महिला देखो कि त्यो चाहिँ मसँग आइपोहाल्छ कि, अनि कोही केटीले इह गरेर हाँसेर बोलिदियो भने संसारै दि भरे गएर बेडमै बस्न तयार हुन्छ, घुमाउनै लगेको थिएँ आज त।
होइन, अनि तिम्रो त बुढो पनि यही हो, होइन?
आम्मै, जेसुकै होस् मेरो बुढो अहिले यहाँ घरमा नदेखेपछि ए गरेर आइहाल्नु पर्यो। होइन, सोच परिवर्तन गरे कि देश आफै बदलिन्छ।
दुई दिनको जीवनमा कान्छी हाँस न बोल न भने के के रिसाएर
छि, कति साह्रो यति नजानेको होला। यो होइन के, मैले सिरियसली कुरा भनेको। कुनै पनि छोरी मान्छेले अलिकति हाँसेर बोलिदिँदैमा तिमीहरूसँग डेटिङै जान तयार भएको चाहिँ हुँदैन कि।
मकै भुटान त खाउँ, कहाँ डेटिङ जानु भनेको छु त, मकै भुटा न खाउँ, कस्तो भयो।
म के किन भुट्नु, बरु बुढोले यी दिएर गएका छन्, म्यानेजर हुन्, अब 2-4 लाख रुपियाँको त मलाई के को टेन्सन हुन्छ र।
अनि टेन्सन हुँदैन थियो नि, के सुनाइरहेको थिएँ सबै बाह्र बखडा कुराहरू।
12 बखडा होइन, बस मैले सम्झाएको होइन। तिमीलाई म चाउमिन खुवाइदिन्छु, यो मेरो प्रब्लम भएन, बुढोले कमाएको पैसा हो, शानले खुवाइदिन्छु। तर कसैको पनि छोरी चेलीलाई आँखा लाउने अधिकार चाहिँ तिमीहरूलाई हुँदैन, बुझ्यौ? कसैका श्रीमान बाहिर गएका छन् भने मक्ख परेर लसर्केर नबोल, कोही काममा गएका छन् भने आइपोहाल्छ कि जस्तो नगर, कोही केटीले हाँसेर बोलिदिँदैमा जीवनै दान दि भन्ने नसोच, केही पनि हुँदैन। छोरी मान्छेको यहाँ ल्याऊ पैसो, छोरी मान्छेको लक्षण हो क्या यो मुस्काएर बोल्ने।
लाउ न हौ लाउ, टिपिदिएको हो।
हिँड चाउमिन खुवान, खुवाइदिन्छु नि, पैसा छँदैछ, तर आँखा लाएर चाहिँ होइन नि फेरि। हिँड,
गइँदैन, यस्तो तरिकाले त गइँदैन।
नगए बसिरह लु।
साह्रो हौ।
साह्रै धेर भयो। के खाने त?
के माग्छु त्यही त खाने हो नि।
हेर न लोभ गरेको।
तिमी माग न, पैसा म तिरिहाल्छु नि, के टेन्सन लिएको भने।
होइन, आजको पैसा चाहिँ मैले तिर्ने नि। आजकल मेरो बुढाले कम त धेरै पैसा कमाउनु थालेको छ,
तैँले साँच्चै हो?
ओभर धेरै पैसा कमाउनु थालेको छ नि।
आज मात्रै होइन, अब त्यसो भने म त कहिले तिर्दिनँ नि, मसँग त पैसा छैन भन्ने हो क्या जहिले।
यस्तो लोभीहरूको सङ्गत चाहिँ फेरि मलाई खासै मन पर्दैन। खै फेरि वेटर पनि कहाँ गएछ?
वेटर
आउँदैछु हजुर, आउँदैछु, म आउँदैछु। के खाने हजुर?
दुईटा चाउमिन ल्याउनु ल।
चाउमिन हाफ खाने कि फुल खाने हजुर?
हाफ खाउँ ल, हाफ ल्याउनु अनि चिसो पनि ल्याउनु है, चिसो बियर छ भने चिसो बियर ल्याउनु है।
बियर त यहाँ पाउँदैन त हजुर, के गर्नु अब सानो लगानीले गरेको छ, बियर केही पाउँदैन हजुर। ए चाउमिन चाहिँ रेडी छ हजुर, बियर चाहिँ के खास गरी यो मालका चाहिँ निषेधित क्षेत्र हो क्या हजुर, त्यही भएर। ए
चाउमिन मात्रै कोक ल्याउनु न त।
कोक?
चिसो चिसो
कोक एकछिन टाइम लाग्छ, एकछिनपछि खाँदा हुँदैन कोक?
के
होइन, कस्तो उसकै पैसाले खाए जस्तो हौ।
कोक पकाउनु पर्छ, फ्रिजबाट बोतल निकालेर ल्यायो न।
होइन, अनि पैसा चाहिँ केटाको लगानी गर्ने कि केटीको लगानीमा खाएको यो चाउमिन चाहिँ?
जसले खाए पनि के भयो तिमीलाई, म खुवाउँछु नि।
होइन, त्यही पनि बुझ्न जरुरी छ क्या। अब यहाँ धेरै थरीका मान्छे आउँछन्, कहिले बुढाकोले बुढीलाई खुवाउँछन्, कहिले बुढीकोले बुढाकोलाई खुवाउँछन्।
हाम्रो बुढीले बुढालाई खुवाउने हो।
अनि ए तपाईँहरू बुढाबुढी हो?
बुढाबुढी चाहिँ होइन कि
ए बन्न पर्न आँटेको, बुढाबुढी बन्न आँटेको?
हुनेवाला हुनेवाला।
त्यस्तो होइन।
अब कस्तो त अनि ल पर्दै गरेको?
ए त्यो ल्याउन भनेको चिज चाहिँ
होइन, अलिक बुझ्न मन लाग्छ। यहाँ केरकारमा मान्छे आइरहन्छन् कि त्यो भएर हो क्या, के फेसबुकमा ल
अनि के चासो हो उसकै बुढी जस्तो कति न।
अब होटल खोलेर बसेको छु, विभिन्न थरीका मान्छे आउँछन्, भोलि अप्ठ्यारोमा मलाई पुलिसले पक्र्यो भने के गर्नु?
कोक लिएर आऊ नत्र तिम्रो साउजीलाई भनेर अहिले म जागिरबाट निकालिदिन्छु है।
कोक चाहिँ आधी ल्याउनु कि भरि ल्याउनु?
दुईटा सिसाको कोक लिएर आ।
ए सिसामा अनि उसमा बोतलमा के अरे गिलासमा?
ए ल्याङ ल्याङ गरेको
ए हो र, ल
भोलिदेखि यो होटलमा आउने।
होइन आजकल। भने आजकलको मान्छेहरू के भएको भने होटलमा आउँदाखेरि पनि पुरै उसको पैसाले खाएको जस्तो नि। खानु खानु, मसँग पैसा छ कि टन्नै।
गिलास चाहिँ एउटा ल्याउनु कि दुइटा ल्याउनु भयो क्या? म कुन कुन कोक चाहिँ एकछिनमा ल्याउँला कि गिलास चाहिँ दुइटा के हो, एउटैमा खाने होला नि त। आजकलका केटाकेटी त एउटैमा खाइदिन्छ।
एउटैमा हुन्छ।
ए हो र,
लु लिएर आउने त्यो कोक।
ए कोक ल्याउने?
ए उयो ल्याउनु न स्प्राइट। स्प्राइट
खै म दिनु छ
के खालको हो? चाउमिन पनि मिठै बनाएन छ यो मान्छेले। आजकल मेरो बुढाले
अघि मैले खुवाउने भनेको थिएन, अलिक मिठो बनाउँथ्यो त। ठिकै छ, मिठै मानेर भोकले हो कि मिठो बनाउने भनेर।
खासै मिठो पनि भएन क्या।
ए छिटो न हौ।
ल ल ल छोडिदिउँ अब। आजको पैसा चाहिँ मै तिर्छु है फेरि।
हो ठिक छ त।
बल्ल बल्ल एक घन्टा लाग्छ,
अनि त्यो स्प्राइट एउटा मात्रै कि दुइटा खाने? मैले त सोध्नै बिर्सेछु अघि।
एउटैले पुग्छ हामी बाँडेर खान्छौँ।
एउटै गिलासमा खाने भएर मैले एउटैमा ल्याइदिएँ।
बिल लिएर आउनु ल, कति भयो?
यति छिटै बिल ल्याउने र?
होइन हुन्छ ल्याउनु न।
अनि पैसा चाहिँ यसले लगानी गरे कि हजुरले लगानी गरेको
पैसा जसले लगानी गरे पनि के मतलब, म तिर्ने हो पैसा।
बिल ल्याउने, हामी बिल तिर्ने।
हो र? ए होइन, त्यही पनि अलिअलि सोध्न पाए राम्रो नि। अनि बिल चाहिँ यो अरू बेला आएर गाउँलेले खाएको पनि हिसाब गर्नु कि तपाईँहरूले मात्रै खाएको हिसाब गर्नु?
कति साह्रो ल्याङ ल्याङे परेछ हौ। कति भयो?
हुन त अब
ए छोडिदेऊ न, यस्तोहरूसँग मुख लाग्ने होइन क्या, बिचरा गरिब गुरुबाहरू यस्तै हुन्छ कि।
यसको 105, यो चाउमिनको 115, 115, 130, 230 अनि 105ले 435।
435, 500 कटाउँ, अरू चाहिँ तिमीलाई टिप्स भयो।
टिप्स।
ए 500 टिप्स दिएको मलाई?
500 कटाउन, अरू चाहिँ टिप्स भयो कि।
ए आजै कमाएको पैसा हो यो?
मेरो बुढाले खत्रै जागिरे हो नि त होइन?
ए हो, अब खत्री भनेको त खत्रै हुन्छ। अनि यहाँ त बुढोको पनि नाम लेखेको छ कि क्या हो? तपाईँको बुढो यही होइन र?
कस्तो ठाउँमा लिएर आएको के तिमीले?
होइन, पैसा मैले नै
यस्तै हो क्या यो गाउँको गरिब गुरुबाहरू छ नि, पैसा देखेपछि जिन्दगीमा पैसा नदेखेको मान्छेहरू जिन्दगीमा पैसा
त्यति साह्रो चाहिँ नभन्नु है, बरु सित्तैमा खानु तपाईँको, त्यतिकै म पैसा लिन्न। ए तेरिका मिहिनेत गरेर खान्छु। अब झन्डै लगेको कस्तो खालको मान्छे हो मान्छे।
के हो के हो के?
त्यत्रो दुःख गरेर म्यानेजरको जागिर खान्छु भनेर ढाँटेर अर्काकोमा भाँडा माझेर मैले ल्याएको पैसाले मैले काम गर्ने होटलमा गएर नाठोलाई कुन खुवाउँछस्, कास्टो खान्छस्, स्प्राइट खान्छस् कि कोक खान्छस् भन्दै चखाउने, यतेरीमा टोक्ने। आज यो स्वास्नी घरमा अवस्था यसरी ठोक्ने हो कि मलाई मात्रै थाहा छ। कमरी आओस् न, यसलाई मैले जानेको छु। आज यसका बाउको तीन तिरी लोक चार परलोक एकैचोटि देखाइदिन्छु म। ए नानी,
होइन के को प्रेसरमा हो आज?
प्रेसर मात्रै होइन, पुरै आज तँलाई लगेर थ्रेसरमा हालेर म एकैचोटि मसिना चामल बनाएर निकालिदिन्छु।
होइन अम्बक खान्छौ?
म खान्छु होइन, त्यो मैले केटाकेटीका लागि भनेर कमाएर ल्याएको पैसा खै 1000 रुपियाँ।
मैले पैसाको कुरा गर्छु भनेर सोचिरहेको थिएँ कि बुढा।
तेरा पैसाको कुरा छोड्दे, मैले तँलाई केटाकेटीको खर्च, तरकारी खर्च भनेर 1000 रुपियाँ दिएको, त्यो पैसा चाहिँ ले न यहाँ।
यत्तिका म्यानेजर लेभलमा काम गर्ने बुढाले पनि 1000 रुपियाँको हिसाब किताब खोजेर हुन्छ।
खोजेर कसरी नखोजी हुन्छ त? सही सदुपयोग गर्ने ठाउँमा पो खोजिँदैन त, जथाभावी सदुपयोग गर्ने ठाउँमा किन खोजिँदैन?
कहाँ जानु नि, उहाँ साइली फुपू साह्रै भइन अरे नि त, त्यो हाम्रो राधिकाको ठुली आमाकी छोरीको फुपू थिएनन् हो, तिनीहरूलाई हेर्न गएको थिएँ नि बुढा, बिचरालाई क्यान्सर भएर साह्रै भइछिन्।
ए साइली फुपू होइन, त्यो साइलो चाहिँ भन्न, साइलो चाहिँ कुन होटलमा गएर आएकी छस्? कुन होटलमा गएर आएकी छस्?
ज्योतिषी हो कि क्या हो?
ज्योतिषी, अर्को फोतिषी, डाक्टर, धामी झाँक्री सबै हो। तेरो आज जन्म कुण्डली मृत्यु कुण्डली एकैचोटि हेर्न आँट्दैछु म। भन, कुन चाहिँ होटलमा गएर आएको त आज त भन त छिटो। यहाँ
के को होटलमा जानु, म कहीँ गएकै छुइनँ। अचम्म छ।
के अरे तैँले आज के खाजा खाइस्?
के अरे के अरे, आज के खाएँ? मकै ऊ बारीभरि लडिरहेछन्, त्यही पोलेर खाएँ नि।
ल खाइस् मकै, तँलाई चाउमिन खाकी होइनस्?
कस्तो हातै चाहिँ नहाल न हौ,
हात मात्रै होइन, तँलाई आज लात्तै हान्छु म। अब त यस्ता पापिनीलाई बुढोको धर्म छोडेर अर्को नाठोसँग हिँड्नेलाई केही पनि हुँदैन, मारि नै दिन्छु म। भन्
कस्तो पापी हो कस्तो हात लाग्यो, कहाँ गएँ म? घरमै थिइनँ आज।
हुन्छस् घरमा कुन चाहिँ तँ को त्यो दारी चुसा चुसा पलेकोलाई राम्रै लगेर चाउमिन खाने होइन, अब त्यो कोक होइन स्प्राइट खाने, पैसा त्यसले तिर्नु पर्दैन, मैले तिर्ने, मैले कमाएर ल्याएको पैसाले त नाठो खेलाउने, बाठी भएर त नाठो खेलाउने। तेरो त म
कहाँ गएर म कुटिरहेको, कहीँ गएको छु?
अझै पनि कहीँ गएको छु भनेर तँलाई लाचार हुन्छ।
होइन, तिमी म्यानेजरको लेभलको काम गर्न अफिस गएको मान्छेले यस्तो कुरो कसरी थाहा हुन्छ?
म म्यानेजर सेनेजर केही होइन, यहाँ घरको दुःखले गर्दाखेरि त्यही होटलमा भाँडा माझेर बसेको छु म। तिमीहरूलाई जुन वेटरले चाउमिन दियो, स्प्राइट दियो, त्यो म हुँ।
अनि किन ढाँटेको त?
हटेको त मैले त तेरा जीवनमा कति आए कति गए, तेरा जीवनमा कस्ता कस्ता मान्छे छन्, बुढोलाई ढाँटेर कहाँ कहाँ जान्छेस्, घर कसरी बिगारेकी छेस् भनेर चेक गर्नलाई यो नाटक गरेँ।
सरी बुढा, सरी।
सरी भनेर हुँदैन, त्यही नाटकसँग जा। अहिले म खुकुरी ल्याएँ भने तँलाई रगतै बिना पनि एकैचोटि उडाइदिन्छु। यहाँ घरमा बस्ने काम छैन, गइहाल त।
ए भगवान,